हाम्रो विकास काजीले चाहिँ अस्ति नयाँ बाइक लिएको थियो, KTM Duke 390 Gen 3। Right, initial त क्या मजाले तान्ने यार। After a long time. So hello and namaste everyone. सबैजना सन्चै राम्रै होला, म पनि सन्चै राम्रै छु। आज चाहिँ राति कति 8:13, 8:15 हुन लागेछ र म चाहिँ एकछिन यसो निस्केँ। अब राति राति कहाँ निस्केँ भन्दाखेरि हाम्रो विकास काजीले चाहिँ अस्ति नयाँ बाइक लिएको थियो, KTM Duke 390 Gen 3 हैन, 2026 मोडल, फुल ब्ल्याक। अनि त्यसकै लागि चाहिँ म जाँदैछु। एकचोटि हेरौँ, बाइक चेकअप गरौँ। तर जानु अगाडि मेरो यहाँ तल एउटा सानो काम छ, त्यो एउटा नि सकाएर जाउँ न। बाई the way, यो चाहिँ मेरो नयाँ मिरर हो, मैले अस्ति भर्खर इन्डियाबाट मगाएको थिएँ। यो चाहिँ TVS रनिनको मिरर हो। अब अहिले आएको युजीमा चाहिँ एलन की वाला बोल्ट आउँछ, मेरोमा त्यो लाग्दैन। मेरो चाहिँ यो पुरानो कन्भेन्सनल बोल्ट टाइपको भएको भएर चाहिँ मैले त्यो हालिनँ। ल, मेरो काम पनि सक्यो। अब यताबाट फेरि माथि बौद्ध गेटतिर लागिन्छ। अर्को काम पनि भ्याइयो। अब विकासकोमा गइन्छ, नयाँ बाइक एकचोटि टेस्ट राइड गरिन्छ हैन। अब कतिपय केटाहरूलाई त थाहा छँदैछ होला हैन, मोक्तान मोमो भनेको। हाम्रो यहाँ बौद्ध पिपल बोर्डमा छ, बौद्धको फेमस। त्यही मोक्तान मोमोकै ओनरले चाहिँ लिएको थियो। अब अहिले हामी मोक्तान मोमो जाँदैछौँ। के गर्छ गाडी? 61 लटको डोमिनार रहेछ, नयाँको हो, चिनेन त। ल, मोक्तान मोमो जाने बाटो पनि हैन, लोकेसन पनि यही भिडियोबाटै थाहा पाइन्छ मजाले। मेन रोडबाट राइट टर्न लिने। ल, बाइक चाहिँ यही हो, साउजीभित्र बसिरहेछ। Duke 390 all black. के छ काजी?
क्यामेरामा हाई भनिदिउँ न त। काजीको नयाँ नयाँ बाइक देख्यो होइन त? यसो भ्लग नगरे पनि धेरै भयो, अनि एकछिन भिडियो खिच्दै आउँ भनेर। कति भयो काजी बाइक लिएको? एक हप्ता जति भयो। ए त्यही अस्ति साजनले भन्दै थियो, स्टोरी हालिरहेको थिएँ, अब त्यसको कुरा त्यही हो, कसको कसको भिडियो आएन अपलोड गरिदिन्छ, आफ्नै बाइक भइदिन्छ, हो कि नै थाहै नपाउने कि। अनि जब तिमीले पोस्ट गर्यो अनि बल्ल ए ल काजीले बाइक लिएछ भन्ने थाहा भयो कि। अँ ल बाइक चाहिँ यही रहेछ। कति 34 पुगिसकेको रहेछ लट। अस्ति हामीले डोमिनार डेलिभरी लिँदाखेरि 63 थियो। राम्रो रहेछ हौ, फुल ब्ल्याकमा नि म्याट फिनिसिङ रहेछ, पकेट रकेट दामी छ बाइक। ल म चाहिँ यहाँ मोक्तान मोमोमा मोमो खाँदैछु। यता हाम्रो विकास काजीको। खै त काजी कता गयो? है मिठो मिठो एउटा चाहिँ खाइसकेँ मैले।
रुको जरा, सबर करो।
बाइक आज दिनभरि अफ थियो क्या काजी? ल म चाहिँ अहिले नयाँ ड्युक टेस्ट राइड गर्दैछु, केटिएमको वेभ की। पन्जानी लगाम चिसो। बाइक मैले अलरेडी कोल्ड स्टार्ट गरिसकेँ। कस्तो हलुका हो बाइक त, डोमिनार चलाएर भए नि यो त खेलाउन जस्तै लागिरह्यो मलाई त। बाइक भर्खर 211 किलोमिटर गुडेको छ, त्यही भएर सकभर धेरै स्ट्रेच चाहिँ नगरौँ बाइकलाई। मैले यसमा क्विक सिफ्टर अन गरेको थिएँ, अन चाहिँ भएन। के हो फर्स्ट सर्भिस पछि हुने हो कि के हो, यसको अपडेट चाहिँ दिउँ है मलाई। राइडिङ पोस्चरै डिफ्रेन्ट छ यार।
यता त के जानु तल, बाटै खत्तम छ, यहीँ माथिसम्म गएर आउनु पर्ला। राइट, इनिसियल त क्या मजाले तान्ने यार, यसै लाइट वेट छ। ओए धेरै हाई बिममा आइरहेछ यार गाडी त। साइड लाइट यताको बाल्या छ, गएर कता हो। थ्रोटल रेस्पोन्सै दामी यार बाइकमा, इन्स्ट्यान्ट छ कि। ल यो चाहिँ हाम्रो मोक्तान मोमोको सेकेन्ड आउटलेट, विजय भाइ बसिरहेको रहेछ। यो चाहिँ शङ्ख पार्क भन्छ यो ठाउँलाई। मैले भर्खर अगाडिको ब्रेक हान्दाखेरि कस्तो कुइँ आवाज आएको, ब्रेक प्याड राम्रोसँग नघिसेर क्या हो। ए यो त जगडोल जाने बाटो हो, हामी चाहिँ यताबाट लाग्नु पर्यो। यताबाट तल लाग्नु पर्यो होइन त, होइन माथिबाटै जाउँ, माथिबाटै जाउँ। ए ब्रेकमा प्यानिक ब्रेकिङ गर्दाखेरि कुइँ कुइँ आवाज आउँछ, जस्तै अहिले फेरि आएन। यताबाट चाहिँ हो, यो बाटो नहिँडे थुप्रो भएछ त, म बाटै बिर्सेँ मैले त, कहाँबाट जाने हो। जस लेफ्ट लाग्नुपर्छ चाहिँ थाहा छ, तलको हो कि माथिको हो। तर बाइक लास्टै स्मुथ यार, 390 ड्युक भन्नै नसुहाउने। पहिला पहिला जेनमा त भाइब्रेसन थियो, यसमा मलाई यो ट्याङ्कको साइड साइडमा जुन थाई सपोर्ट हुन्छ त्यहाँ अलिअलि भाइब्रेसन फिल भयो, नत्र त अन्त कहीँ छैन, न फुटपेगमा छ न ह्यान्डल बारमा त्यस्तो फिल गरेँ मैले। बाइकमा चाहिँ धेरै राम्रो गरेछ ल, अपडेट अनुसारको स्मुथनेस र राइड एक्सपिरियन्स पनि राम्रै भयो। राइट, बिस्तारै ब्रेक हान्दाखेरि चाहिँ चुइँ चुइँ आवाज आउने रहेछ, त्यो ब्रेक प्याड राम्रोसँग सेट नभएर भए जस्तो छ। बौद्ध पिपल बोट, यताबाट लेफ्ट, यसरी ब्रेक हान्दाखेरि कोही आवाज आउने कि यो के भएर रहेछ एकचोटि भन्नै पऱ्यो। काजी यता आउनु एकचोटि। यसमा छ नि अगाडिको ब्रेक हान्दाखेरि कुइँ चुइँ चुइँ आवाज आइरहेछ नि काजी है, त्यो ब्रेक प्याड राम्रोसँग सेट नभए हो कि?
हुनसक्छ।
त्यही त अघि ब्रेक हाने त्यो पुरै ड्राई भएर आवाज आउँछ नि, त्यस्तै आवाज आइरहेको थियो कि।
मैले हिजो हानेको पनि त्यस्तै भयो नि। राम्रोसँग तातेको छैन।
के काजी?
यसको ऊ हालिदिनु पर्थ्यो,
ए ऱ्याप हालेको
ऱ्याप हान्नु पर्ने, पिपिएफ
नगर काजी, यस्तै राम्रो छ बरु। पिपिएफ भन्दा नि बरु सेरामिक कोटिङ राम्रो हुन्छ काजी।
सेरामिक कोटिङ त हान्नु कहाँ हान्छ हौ?
पिपिएफ नगर, पिपिएफ गर्दाखेरि अब राम्रो क्वालिटी हो भने त ठिक छ होइन, नत्र त्यसको गम बस्छ कि ट्याङ्कीमा सबै, पछि निकाल्दाखेरि त यस्तो नराम्रो देख्छ। बरु सेरामिक कोटिङ धेरै राम्रो, अलिकति महँगो भयो नि साइनिङ एज it is भइरहन्छ कि सेरामिक कोटिङमा चाहिँ।
सेरामिक कोटिङ सेरामिक कोटिङ गर्ने यो सबै कुरै किनकि
यो ग्लसमा ग्लसै हान्छ, म्याटमा म्याटै हानिदिन्छ उनीहरूले, साइनिङ चाहिँ राम्रो हुन्छ,
हातबाट निस्किँदैन।
निस्किँदैन।
एकदम टु पुग्यो।
टु पुगेर आएको,
ए वानबाट टू पुगेर
वानबाट टू पुगेँ, मान्छे देखाउनु पऱ्यो नि त यहाँ यहाँ छ भनेर होइन।
ए हो,
गोकर्णबाट होइन शङ्कर पार्कमा
ठिक छ भाइ।
भाइ एकदम ठिक छ काजी। त्यो चलाएर होला यो त मलाई त कस्तो हावामा उडे जस्तै भइरहेछ।
अस्ति
यो लास्ट एकदमै हलुका कि।
यो बाइक त बत्तिँदो रहेछ त, के यस्तो यस्तो हुँदो रहेछ
हाई स्पिडमा त अलिकति विन्ड ब्लास्ट हान्छ यसले त।
है। हाइवेमा त हान्छ त्यो ठुल्ठुलो गाडीहरूले।
ल नयाँ जेन 3 ड्युक 390 टेस्ट पनि गरियो। भर्खर 215 212 कति किलोमिटर थियो होइन। कुन टायर अपोलो रहेछ, स्टकै अपोलो आउने रहेछ अहिले बाइकमा। अरू त ठिक छ, नयाँमा त के कम्प्लेन हुनु रहेन। त्यही अगाडिको ब्रेक अलिकति ड्राई भए जस्तो त्यो कुइँ कुइँ आवाज आइरहेछ। अब त्यो एउटा चाहिँ सर्भिस सेन्टरमै गएर देखाउनु पर्छ त्यो।
अहिले बाइकको प्राइस 970, इन्सुरेन्स सबै गरेर 950 कति छ। यो चाहिँ 2026 मोडल हो यो ब्ल्याकमा। इन्डियामा त 2025मा आइसक्यो, नेपालमा चाहिँ 26मा लन्च भयो। ल अब आफ्नै बाइकमा भेटौँ ल। यता नि पसल बन्द हुँदैछ, आजलाई प्याकअप। ल see you on my Dominar है त।
दुई लाइन जति घटाएको नि।
ए सक घटाएको छ पछाडिको। मेन आफूलाई कम्फर्ट हुनु पऱ्यो। त्यही त अघि म बस्दाखेरि बाइक कस्तो होचो लाग्यो कि, हुन त यो बाइक यसै होचो छ।
हो त छैन, बराबरै छ अलिकति।
अलिकति होचो छ यो। ल
यो चलाउँदा यो बाइक त कत्रो ठुलो लाग्छ नि।
मेन यसको वेटै बेसी छ कि, केही नभए नि 15-20 केजीको फरक होला दुइटामा। ल ब्याक टु my bike, अब घरतिर लागिन्छ। ल अब दुई भाइ एक दिन राइडमा जानुपर्छ। ल काजी कुनै दिन राइडमा जाउँला अब है त। ल गुड नाइट। 9:45। घरतिर पनि पुग्यो। यो भिडियोलाई म यहीँ एन्ड गर्न चाहन्छु। Until then, see you in my next vlog. Thanks for watching. Bye bye.